अनि जोडले त्यहाँ सरहरू उता हुन्छ।
अनि खै यो डिस्प्ले
अनि तिमीले त्यही समयलाई सदुपयोग गर्ने।
नगरपालिकामा भइरहेको बर्ड कन्जर्भेसन नेपालमा मैले धेरै कुरा सिक्न पाएँ। म आफू पनि फोटोग्राफीमै छु। धेरै कुराहरू कन्फ्युजन थियो। अनि हाम्रो सरहरू, हाम्रो मोहन सर, मनिष सर अनि अमृत सर, अमृत सरलाई धेरै धेरै धन्यवाद यो प्रोग्रामको लागि। अनि के भन्नु, यस्तै यस्तै प्रोग्रामहरू फेरि अरू पनि आओस् हाम्रो जेनजी युवाहरूको लागि। अनि बर्ड सेभ गर्नुपर्छ भने जस्तै हाम्रो कल्चरल हेरिटेज अनि यो हाम्रो धर्म संस्कृतिहरू पनि बचाउने खालको कार्यक्रमहरू पनि आए अझै राम्रो हुन्थ्यो, होइन? अरू त के, ठिकै छ। Thank you है सबैलाई।
म चाहिँ तानापा 7 पुन्सरेबाट। अनि म चाहिँ खास फोटोग्राफी भनेर मात्र आएको थिएँ कि, अनि यो बर्ड अवलोकन चाहिँ एकदम राम्रो पक्ष रहेछ, हामीले जोगाउनु पर्ने कुराहरू रहेछ, धेरै कुराहरू सिक्न पाइयो। अनि हामीले जे सोचेको थियौँ यहाँ आएर पढ्यौँ, धेरै कुराहरू सिक्यौँ। अनि हामी चाहिँ बाहिर गएर फिल्डमा गएर हेर्नुपर्ने अवस्थामा चाहिँ कहिले पानी पर्ने, कहिले मौसमको खराब कारण धेरै कुरो के अरे धेरै चराहरू देख्न पाइएन। यो चाहिँ अलि मौसमी यो के भन्छ यसलाई, अलि यो चराहरू आउने सिजनमा चाहिँ अलि कार्यक्रमहरू बेलामा यो चराहरू आउने बेलामा चाहिँ बनाइदिएको भए अलि उपयुक्त हुने थियो। अनि म्यानेज चाहिँ त्यही अनुसार गरिदिएको भए अझै सुन्न सुगन्ध आउने थियो। त्यति हो मेरो कुरा। नमस्कार।
पाण्डे। मैले चाहिँ बिएससी सेकेन्ड इयर पढ्दैछु अहिले। हाम्रो विषय वस्तु अनुसार चाहिँ चरा पनि पर्छ। खास हामी यहाँ आउनुको कारण नै त्यही थियो, किनकि हाम्रो जुलोजीभित्र चाहिँ बर्ड कलेक्सन भनेर हामी हेर्न पनि गएका थियौँ। अनि त्यही भएर खास हामी यहाँ आउनुको कारण नै त्यही थियो, बर्ड हेरौँ भनेर। अनि तानसेन नगरपालिका तथा बर्ड कन्जर्भेसन नेपाललाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु यस्तो अपर्च्युनिटी दिनुभएकोमा। हामीलाई हामीले धेरै नयाँ कुराहरू सिक्यौँ। चराहरू त हामीले धेरै देखिरहेका थियौँ, तर त्यस्तो डिस्क्राइब गर्न सक्ने नाम चाहिँ थाहा थिएन। अनि त्यो कुरा पनि सिक्यौँ। बर्ड हेर्नलाई हामी कपिलवस्तु पनि गएका थियौँ, तर तानसेनमै यति धेरै चरा पाइन्छ भन्ने थाहा भएको भए हामी उहाँ पनि धाउन पर्थेन। आगामी दिनहरूमा चाहिँ तानसेनमै बर्ड वाचिङ प्रोग्रामहरू राख्नलाई अथवा स्टडीको रूपमा हामीले चाहिँ बर्ड वाचिङ गर्नको लागि यहीँ डेस्टिनेसन गराइदिनु भयो भने एकदम राम्रो हुनेछ। त्यति भन्दै धन्यवाद दिन चाहन्छु।
साहिल अर्याल, जनक भण्डारी तानसेन 7, जनक भण्डारी, त्यसपछि रामचन्द्र नेपाल तानपा 12, फास्ट है, छिटो है।
छैन।
ल फोटो खिचेँ है त्यहाँ।
मिलन पाण्डे तानसेन 1, ताली ताली बजाइदिउँ। मिलन पाण्डे,
ए।
सागर राणा, सागर है नाम आइसक्यो, सागर, सागर राणा। त्यसपछि सन्देश सिलवाल, त्यसपछि निश्चल मल्ल तयार भइरहनु, अनिस थापा तानसेन 7, सुशान्त प्रधान, सुशान्त सङ्गम कार्की तानसेन 11,
के भयो? फोटो आएन?
सुशान्त
सुशान्त।
देवेन्द्रजीको, अनि दिलमाया गैरे, अमृत रावल, कल्याण नेउपाने,
अमृत
अमृत रावल है,
कल्याण,
कल्याण, शिव भट्टराई, त्यसपछि परमिसा सारू, प्रतीक कार्की,
प्रमिसा,
यताको यतैबाट आउँदा हुन्छ है, दिनेश भट्टराई, अनि रिवाज भट्ट श्रेष्ठ, तानसेन 2 पाल्पा रिवाज है, त्यसपछि पहिला दिनेश भट्टराई, त्यसपछि रिवाज, त्यसपछि समीप श्रेष्ठ तानसेन 2, त्यसपछि मलिना सुनारी तानसेन 2, सुप्रिया राणा तानसेन 3 पाल्पा, विशाल बुढाथोकी तानसेन 2, रिजन गेवाली, कसको लागि ताली रिजनलाई,
दिनेश भट्टराई, सुप्रिया, विशाल
मोस्ट पपुलर हो कि
अमित राणा तानसेन 3, विशेष रहेछ भाइहरू, आरुष लिगल, किरण कार्की, गरिमा पाण्डे, गरिमा पछि आशिका विश्वकर्मा,
गरिमा पाण्डे,
त्यसपछि नवीन थापा, नवीन थापा छैन,
आशिका,
नवीन, त्यसपछि अमन कार्की,
नवीन थापा,
त्यसपछि प्रशान्त पाण्डे छेत्री तानसेन 13,
अघि भने चरा जस्तै।
त्यसपछि प्रमेश पराजुली भन्ने रोजन मलेगु,
प्रशान्त पाण्डे,
त्यसपछि रोजन मलेगु, रोजन मलेगु, रोजन,
राजन रोजन,
अरू साहिल अर्याल, निश्चल मल्ल र प्रवेश पराजुली चाहिँ छैन होइन, अब्सेन्ट छ। पहिला सुरुमा नाम लेख्नु। ल ठिक छ, thank you mayor साहबलाई र हाम्रो अध्यक्षलाई। र अब आफ्नो भनाइहरू राखिदिनुको लागि म हाम्रो आदरणीय नगर प्रमुखज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो विष्णु सर। हाम्रो यो तानसेन नगरपालिकाको पर्यटन विकास समिति ट्याक भन्छ हामीले, त्यसको उहाँको संयोजक हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष हाम्रो सागर मल्लज्यू, महर्जनज्यू, केन्द्रबाट पाल्नुभएका पालपाली भए पनि बाहिरको भए पनि श्रेष्ठ सर लगायतका टिमहरू जुन कि यो आज यो चरा सम्बन्धी फोटोग्राफी र तालिम लिन आउनुभएको छ, उहाँलाई नमस्कार भने। र उपस्थित सम्पूर्ण यहाँ यस तानसेनमा भएका विभिन्न चरा अवलोकन तथा फोटोग्राफी तालिम पाल्नुभएका भाइ बहिनीहरूमा तानसेन नगरपालिका तर्फबाट हार्दिक नमन गरेँ, नमस्कार गरेँ, स्वागत गरेँ। असाध्यै खुसी लागेको छ। हेर्नुहोस्, हामीले यो हामी जहिले पनि यो पर्यटन विकासको लागि अघि भने जस्तै सम्प्रदायको कुराहरू गर्छौँ, धार्मिक सम्प्रदायको कुरा गर्छौँ, यो तपाईँको पुरातात्विक सम्पदाको कुरा गर्छन्, अनि विभिन्न तपाईँको यो के तपाईँ प्राकृतिक सौन्दर्यको कुरा गर्छन्। यीमध्ये पनि कैयौँ भित्रभित्र कुराहरू रहेछ नि त। हेर्नुहोस्, यो चराको आज तपाईँको कमसेकम 52 कति 50 के 50 60 70 कतिवटा तपाईँले यो 3-4 दिनमा 75वटा कलेक्सन गरेर राख्नुभयो। 66 वर्ष भएको म बुढो मान्छे आजसम्म यस्तो छ भन्नु थाहा छैन। धन्यवाद तपाईँहरूलाई, ठुलो ठुलो धन्यवाद। भिडियोमा तपाईँले प्रचार गर्ने माध्यम भयो। हामी तपाईँको भन्यौँ भने तपाईँको इको फ्रेन्डली इन्भाइरोमेन्ट छ भन्नु भयो। यहाँ तपाईँको प्रशस्त मात्रा वन जङ्गल छ, हरियाली छ, इको फ्रेन्डली छ। यो चरा जस्तो तपाईँको प्राणीहरू यत्रो तपाईँको ल श्रीलङ्कामा ब्रिडिङको लागि यहाँ आएको छ जस्तो चरा होइन। यी कुराहरूले हामीले अब यो प्रचार प्रसार गर्नुपर्छ। तपाईँहरू सबै हामी तानसेनवासी हो होइन, हामी त अब एकछिन बस्ने भाइ, तिमीहरूले त गर्नु सक्यो। अहिले हस्पिन भनेको छु कसलाई काहीँ भने कि अब माथि भने यी तपाईँहरूले त गर्ने सबै काम हो है। यी कुराहरूलाई यस्तै यस्ता तपाईँ विभिन्न अब पोहोर साल हामीले तपाईँको साइकल राइडिङको पनि काम गरेँ होइन, यसले पनि तपाईँको पर्यटन विकासको काम गरेँ होइन। यी विभिन्न नयाँ नयाँ कुराहरू हामीसँग छ। सेनकालीन के तपाईँको एउटा यो राणाकालीन, पञ्चायतकालीन, शाहकालीन विभिन्न तपाईँको धार्मिक पर्यटकीय क्षेत्र छ होइन। रुरु क्षेत्र छ तपाईँको त्यस्तो महत्त्वपूर्ण तपाईँको 4 क्षेत्रको एक क्षेत्र छ। त्यसै तपाईँको रानीमहलका कुराहरू धेरै तपाईँको यहाँ छन्। तर पनि यो पनि हाम्रो चराको पनि एउटा व्यापक तपाईँको सम्भावना भएको क्षेत्र भएको कारणले मैले हाम्रो ट्यागको संयोजकले यसमा अझै बढी फर्दर स्टडीको लागि अर्को वर्ष पनि बजेट राख्नु अनुरोध गर्छु है। तपाईँहरूले यसमा तपाईँहरू सबै तपाईँको डाक्टरै हुनु पऱ्यो, इन्जिनियरै हुनु पऱ्यो भने चाहिँ नि भयो, खेलाडीमा टप भए पनि भयो, नाचगानमा टप भए पनि भयो, संस्कृतिमा टप भए पनि भयो। यस्तै तपाईँका विभिन्न रिसर्च एक्टिभिटिजमा यस्तो त्यहाँ मैले त्यो मेडिकल कलेजको म त्यो के आइइए भन्छ होइन, इआइए त्यो गर्न जाँदाखेरि काठमाडौँमा ठुलो तपाईँको भूगर्भ शास्त्रीहरू विभिन्न तपाईँको त्यसका त्यो के यो इन्भाइरोमेन्टमा सम्बन्ध भएका व्यक्तिहरू ठुल्ठुलो पिएचडी गरेका व्यक्ति काठमाडौँ हुँदैछ। तिनीहरूसँग हामी डिस्कस गर्नु पऱ्यो। यो छ गडौलाको पनि 25 प्रकारको गडौला यहाँ छ। गडौला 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 के हो? गडौला पानी भइदिनु त्यो गडौला तपाईँको हामी कुनै पनि प्रकारको त्यसको न्यूनीकरण हुनु भएन, त्यसलाई बाधा पुग्नु भएन। त्यस्तै विभिन्न गङ्गोतोहरू हेर्नुहोस्, प्रवास हुने के मेडिकल कलेजको यही गर्दाखेरि गङ्गोटोहरू, विभिन्न माछाहरू, यति माछा त्यहाँ छ। यही त्यस विषयमा त संसारमा रिसर्च भइरहेछ। हेर्नुहोस्, प्रवासमा पनि छुट्टै प्रकारको धानको कुरा छ हेर्नुहोस्, छुट्टै प्रकारको धान छ। यी कुरालाई तपाईँ नोक्सान नहुने गरी तपाईँले घर बनाउनुहोस्, नोक्सान नहुने गरी पूर्वाधार बनाउनुहोस्, नोक्सान नहुने गरी तपाईँको उत्पादित भएको तपाईँको फोहोर पानीको व्यवस्था गर्नुहोस् भनेर हामीले पठाएको थियो कि। यस्तै कुराहरू धेरै कुराहरू छ, धेरै बुझ्ने कुराहरू छ। यस कुरालाई तपाईँहरूले पनि अब सबैले सहयोग गर्नु पर्यो। अनि अन्य नयाँ कुराहरू पनि आउँदाखेरि हामीले यसमा प्रस्तुत गर्न सक्नु पर्यो भन्दै जुन आज 3-4 दिनको बसाइ तपाईँहरूको असाध्यै रमणीय भयो होला, राम्रो भयो होला, ज्ञानवर्धक भयो होला। यसलाई तपाईँको पढ्ने भन्ने कुरा कहिले पनि सिकिन्न। मलाई पढ्न पुग्यो भने मरे पनि हुन्छ नि त्यो, होइन? पुग्ने कुरा कहिले पनि हुँदैन। यो इभर लास्टिङ कुरा हो कि कहिले पनि त्यसो लास्ट हुन्न। बुझ्नुभयो? मर्ने मैले सबै बुझेँ, मैले जाने भने जानेर मऱ्यो भयो के काम बाहिर बस्नु पर्ने त होइन भने जस्तै कैयौँ पढ्नु छ, कैयौँ जान्नु छ भन्नेतिर जानुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँको साथसाथै तानसेनको पर्यटन विकासको पनि तपाईँको उत्थान होस् भन्दै हार्दिक धन्यवाद। यो कार्य अन्डर गर्ने सर यो कार्य मैले अन्डर गर्ने हो।
उहाँ।
होइन,
ए ल, thank you. हाम्रो अध्यक्ष।
आफ्ना भनाइहरू सहित ट्याग तानसेनको संयोजक पनि हुनुहुन्छ हाम्रो आदरणीय वडा अध्यक्ष सागरमान सरलाई म आफ्नो भनाइहरू सहित यो कार्यक्रम विसर्जन गरिदिन हार्दिक अनुरोध गर्छु। म पनि बिदा हुन्छु।
धन्यवाद विष्णु सर। यो चरा अवलोकन तथा फोटोग्राफी तालिमका प्रमुख अतिथि तथा यस तानसेन नगरपालिकाका मेयर साहब सन्तोष श्रेष्ठज्यू, यस्तै गरी प्रशिक्षकज्यूहरू अमृत नेपाली सर अनि मोहन विक्रम श्रेष्ठ सर, हाम्रो सामाजिक शाखा हेर्ने कौशल सर अनि मनिष भाइ, कर्मचारी मित्रहरू र यो कार्यक्रमलाई सफल गराउन आउनुभएको र फर्किँदै गर्दाखेरि विशेषज्ञ भएर फर्किन थाल्नुभएका सम्पूर्ण मान्यजनहरू भन्नुपर्छ, किनभने विशेषज्ञ भइसकेपछि उसको केही न केही विशेषताहरू हुन्छ भन्ने मान्यता हामी राख्छौँ। हामीले चराको यो राख्ने भनेर भनिराख्दाखेरि विष्णु सरले कतै यो हुनसक्छ कि पोसिबल भनेर प्रोग्राम गरौँ न भनिराख्दाखेरि हामी सबै हौसे थियौँ। मेयर साहबले यसको बजेटै छैन, यसलाई चाहिँ बजेट अर्कोबाट यता एलोकेट गरेर यसलाई गरौँ भनेर हामी यो गरिराख्दाखेरि यसलाई सानो रूपमा लिने उहाँहरूलाई चाहिँ यो देखाउनु पर्ने थियो। यो हामीले यसलाई चाहिँ सरहरूसँग हाम्रो कुराहरू भइरहेको छ, यसलाई हामी पब्लिस गर्छौँ, यसलाई हामी ब्रोसरमा पनि, हामी प्रिन्ट मिडियामा पनि गर्छौँ र यसलाई अझ सोसियल मिडियाबाट पनि यसलाई हामी चाहिँ अझ धेरै। अब मलाई के पनि लाग्छ भने अघि मोहन सरले भन्नुभयो जस्तो तानसेन नगरपालिकालाई हामीले भन्छौँ इको फ्रेन्डली छ, यहाँ वातावरण ठिक छ, हावापानी एकदम राम्रो छ, भारतीय पर्यटकहरूलाई भित्राइराख्नुपर्छ भनेर हामी धेरै लाग्छौँ। त्यसका प्रमाणहरू के के छन् भन्यो भने सबैभन्दा पहिला अब हाम्रो हुने प्रमाण भनेको यो चराचुरङ्गीहरू। अघि हामीलाई अमृत सरले भनिराख्नु भएको थियो, तराईमा पाउने चरा पनि त यहाँ भेटियो नि, किन आयो त? त्यसलाई मिल्दोजुल्दो वेदर यहाँ पनि छ। हाम्रो माडीतिर गइयो भने त्यहाँ अलिक गर्मी, त्यो भेगमा गर्मी भएर आयो कि त्यो रिसर्च गर्न बाँकी होला। तर पहाडमा पाइने मात्र होइन कि माथि हिमालमा पाउने चराहरू पनि यहाँ भेटिराखेको छ। यहाँ यसले के देखाउँछ भने तानसेन पाल्पामा यी सबैलाई मिल्ने खालको वेदर यहाँ पक्कै छ। यहाँ त्यति मात्रै होइन, यति बस्तीको बिचमा यो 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 नगरपालिकाकै छेउमा संसारको दुर्लभ चराहरू जो स्विडेनबाट आएर नेपालमा आएर घन्टौँ दिनौँ हिँडेर खोज्नुपर्ने चरा यहीँ हाम्रो क्यान्टिनमा बसेर चिया खाँदै गर्दा आँखै अगाडि आउने रहेछ नि त। हामीले चिनेन, हामी पनि कता कता कस्तुरी भयौँ कि कुद्यौँ कि कता कता के के भन्दै खोज्दै हिँडेको थियो भने यहीँ आउने रहेछ। भनेपछि अब यो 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 सबै चिजहरू कहीँ न कहीँबाट आइस ब्रेक हुनुपर्छ। मलाई लाग्छ पाल्पामा तानसेन नगरपालिकाभित्र कसैले नसोचेको एउटा विधा, यो पर्यटनको लागि नयाँ विधाको हामीले चाहिँ यो एउटा चाहिँ डिस्कभर गरेका छौँ हामीले, जुन चाहिँ बर्ड वाच, जुन चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ र यसमा क्वालिटी टुरिज्म पनि यसमा हामीले प्रमोट गर्न सक्छौँ भन्ने चाहिँ यो वर्कसपले हामीलाई फाइन्ड आउट गरेको छ। हामी हिजो केही एकैछिन सरहरूसँग बसिराख्दाखेरि उहाँहरूसँग धेरै कुराहरू भएको छ। यसमा जस्तो बिसिएनसँग पनि हामी कसरी कनेक्ट हुने, किनभने बिसिएन भनेको नेपालको चरामा लाग्ने यस्तो संस्था छ जसले इन्टरनेसनल्ली एप्रोच पनि छ, उहाँहरूको डोमेस्टिक एप्रोच छँदैछ। त्यसमा पनि अब लोकल गभर्मेन्टसँग पनि उहाँहरूको जुन एउटा खालको एप्रोच छ, हाम्रो छिमेकी जिल्लाहरू छिमेकी पालिकाहरूमा अलरेडी भइसकेको रहेछ भने तानसेनलाई पनि अब यसमा चाहिँ हामी कनेक्ट गर्नुपर्छ यो नेटवर्कमा। हामी अरू केही पनि नभए पनि स्विडेनबाट आएको पर्यटकहरूलाई यहाँ लिएर आएर, मैले त त्यो बेला के पनि भन्छु भने यति सजिलोसँग नभेटोस्, उहाँहरूले स्ट्रगल गर्न परोस्, धेरै दिन बस्नु परोस्। टुरिज्म पर्सपेक्टिभबाट हेर्दाखेरि त्यसरी हेर्नुपर्ने हुन्छ होइन। त्यो आउने बित्तिकै हेरेर गयो भने भोलि फेरि उहाँहरूले कमन भनिदिनु भयो भने यहाँ आउने हेर्ने फोटो खिच्ने फेरि पोखरा जाने होला। फेरि यसलाई अलिकति एक्साइटमेन्टहरू त्यसमा राख्ने, स्टोरी टेलिङहरूका कुराहरू छन्, ब्रोसरका कुराहरू छन्। त्यो सँगसँगै अब हाम्रो स्ट्रेन्थ पनि बढेको छ यो नयाँ टुरिज्म सेक्टरमा। कसरी भने हामी यत्रो धेरै म्यान पावर पाएका छौँ हामी। यहाँहरूको फेसबुकमा मात्रै तपाईँहरूले आफैले खिच्नुभएको चराहरूको मात्रै राखिदिनु भयो भने पनि त्यो कति पुग्ला, कहाँसम्म पुग्ला, त्यो कति स्ट्रेन्थ होला त्यसको। त्यो त्यति मात्रै होइन, मेरो साहबले भनिदिनु भएको छ फेरि अब कमिङ इयरलाई पनि फेरि यो चराइकै लागि भनेर बजेट राख्ने होइन। हामीलाई पर्यटनमा प्रेसर थियो कहाँ कहाँ राख्ने बजेट सानो आकारको, तर ठुलो योले यति ठुलै माइलेज दिन्छ भने हामी अरूतिर हामी हेर्दै हेर्दैनौँ, हामी हेर्नु आवश्यक पनि छैन, किनभने यो नयाँ हो, यो नौलो पनि छ। फेरि नेपालमा यो सडन त्यो लेभलकोहरू सडन एकदम सानो सर्कलले मात्रै यो चरा अवलोकन गर्नेमा हेरिराखेको हुन्छ। अहिले अल्गोरिजमले गर्दाखेरि अघि विष्णु सरले हिजो भन्दै हुन्थ्यो जे गरे पनि चराको आउँछ भन्छ, मैले पनि याद गरिरहेको थिएन। आज त्यो फेसबुक अलिक चलाएको थिएँ मैले, यति आइरहेको रहेछ। यता टिकटकले पनि फेरि त्यही गर्दो रहेछ। फेरि यहाँ हामीसँग त सर्कल रहेछ काठमाडौँमा फोटोग्राफरहरूको पुरा एउटा ठुलो सर्कल रहेछ जुन चाहिँ एक दिनमा एउटा मात्रै चरालाई खिच्नुपर्छ भनेर हिँड्दो रहेछ उहाँहरू। यहाँ आउनुभयो भने त उहाँहरू 3 दिन 4 दिन बस्नुभयो भने त उहाँहरूले त महिनौ दिनको डोज पुऱ्याएर जाने रहेछ उहाँहरूले।
यो तपाईँको यो कार्यक्रम भने मलाई चराको त्यो फेसबुकमा आइरहेको छ कि
यो एआईको कमाल हो
हो,
यो त्यो भएको भएर यहाँहरूलाई अनुरोध छ, हामी एउटा अनअफिसियल हाम्रो हिजो अनफर्मल गफ पनि भएको थियो, मनिष भाइ हाम्रो यहीँको हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट पनि छ, एक खालको यो एउटा क्लबको कुरा अथवा यो सर्कलको जुन कुरा छ यहाँहरू एकदम लाग्दिनुहोस्। यहाँहरूको मेहनतले गर्दाखेरि, यहाँहरूको सानो मेहनतले तानसेन नगरपालिकाभित्रको पर्यटनको लागि ठुलो टेवा पुग्छ, हामीले त्यसरी पनि लिएका छौँ। यसले संसारलाई लिङ्क गर्नका लागि यसको लिङ्क फेरि अर्कै खालको हुन्छ, जुन चाहिँ यो फोटोग्राफीहरू हामीले अहिले एकदम कमनली हामीले हेऱ्यौँ। यो नेपालमा यसको चाहिँ त्यो अवार्डको लागि, प्राइजको लागि यो फोटोहरू कम हुन्छ भने वर्ल्ड वाइड हुँदो रहेछ। यसले फेरि यसले इन्टरनेसनल्ली यसले एक्सपोजर पनि दिन सक्ने रहेछ। त्यो भएको भएर यहाँहरूलाई अनुरोध, यहाँहरूले फेरि भेट्दाखेरि हामी चाँडै भेटौँ। यहाँहरूले हिजो हामीले एउटा कुरा पनि गरेका थियौँ मनिष भाइलाई, सरहरूलाई अगाडि राखेर यहाँहरूले त्यो जुन एउटा फोरम बनाउनुहुन्छ त्यसको मिटिङहरू बस्न यहाँहरूलाई कहीँ ग्यादर गर्नलाई त्यस्तो गाह्रो अप्ठ्यारो हुन्छ भने म्युनिसिपालिटीको हामी यो हलहरू यहाँहरूलाई चाहिने केही त्यस्तो छ भने अलिक अगाडि प्रि इन्फर्म गर्नुभयो भने मेयर साहब मार्फत यहाँहरूलाई हामी त्यो पनि उपलब्ध गराउँछौँ। किनभने एज अ ट्याग हामीले त्यो जुन प्रोग्राम गरेका छौँ यसलाई अगाडि प्रमोट गर्नलाई यहाँहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ। यहाँहरू नलजाउनुहोस्, आउनुहोस्, एउटा परिवार भइसकेका छौँ। यहाँहरूको सजेसन्सहरू अझ धेरै आओस्, हामी सरहरूसँग कन्ट्याक्टमा त हुन्छौँ नै, र पनि तपाईँहरूको तर्फबाट पनि अझ यस्तो भइदियो भने केही हुन्छ कि भन्ने खालको छ भने आउनुहोस्। दूरबिनका कुराहरू छन्, हामीले सरहरूले भनिराख्नु भएको थियो दूरबिनको मेयर साहबले पनि आज फेरि अर्को श्रीनगरको टावरमा पनि किन नराख्ने त्यो दूरबिनहरू, त्यो चाहिँ होइन यो बनाउने कि भन्ने एउटा अनअफिसियल कुरा भएको छ।
तपाईँको एसोसिएसन छ यो बर्ड पनि ल मैले दूरबिन दिने बेला राम्रो दूरबिन दिने यो एसोसिएसन बनिसक्यो यो व्यक्तिलाई हेर्नु।
अर्को डिक्लेयर हुन गइरहेको छ। अब यो काम यो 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 एकदम मलाई आज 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 आज
हिजो भन्छु होइन, होइन दूरबिन मसँग छ भन्छ नि उसले, मैले त्यो एउटा छ मसँग।
दुईटा चाहिन्छ।
आउँदै गर्छ, त्यो थपिँदै गर्छ। यताबाट हामीले यतापट्टिको बजेटमा पनि किन नराख्ने त्योहरू हामी त्यो गर्दैनौँ।
ल यो एसोसिएसन मगाउनु धेरै महँगो हुन्छ, त्यो धेरै महँगो किन्नु
यस्तो त्यही भएको भएर यहाँहरूलाई एकदम अनुरोध गर्दै म के पनि भन्छु भने अब एक खालको हामी सबै टाइअप भइसकेका छौँ, एउटै हामी फोरममा छौँ। यसलाई टुरिज्मको नयाँ पर्सपेक्टिभबाट तानसेनलाई अगाडि बढाउनको लागि अझ हामी धेरै ठाउँ एक्सपोज गरेकै छैन। रामचन्द्र सर रिसाउनुहुन्छ, उहाँको एरिया लाने भनेको पाएन भन्दै हुनुहुन्थ्यो, त्यहाँ त्यो एरिया पाउँदै पाएन भन्दै कराइराख्नु भएको छ।
त्यो कुरै नगर्नु, त्यो के त्यसो छ।
हामीसँग तराईको जस्तो क्लाइमेट भएको तल्लो बेल्टहरू छ, त्यहाँ पनि तराईमा पाउने चराहरू अवश्य भेटिन्छ होला, किनभने त्यो वेदरले त्यसलाई एट्र्याक्ट गर्छ। त्यहाँ पानीहरू छ, त्यहाँ धानको त्यो प्याडी फिल्डहरूदेखि लिएर त्यो राम्रो छ त्यतातिर पनि। मलाई लाग्छ अझ धेरै एक्सपोज हुन्छ। हामीले एउटा डिक्लेयर पनि गरेका छौँ, मेयर साहबले त्यसमा पनि भन्छ त्यो मिडियामा मात्रै होइन, हामी ब्रोसरको लागि हामी अगाडि बढ्दैछौँ। त्यसका लागि फोटोहरू यहाँहरूले जति सक्दो त्यति धेरै चराको भेराइटिजहरू त्यो राखेर त्यसको थोरै यहाँहरूले आफैले त्यसलाई ब्रिफिङ गरेर लिएर आइदिनु भयो भने यहाँहरूकै डिजाइनमा हामी चाहिँ ब्रोसर पनि हामी पब्लिस गर्छौँ, किनभने ट्यागले विभिन्न वर्षमा हामीले गर्दै आइरहेका छौँ। यसलाई पनि अझ प्रायोरिटी राखेर राख्ने यहाँहरूमा प्रतिबद्धता दिँदै र फेरि पनि म विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु अमृत सर, जसले चाहिँ हामीलाई बिसिएनको नेतृत्व उहाँले गरेर यहाँसम्म आएर एउटा अफिसियल्ली बिसिएनको उहाँ प्रतिनिधि भएर यो ट्रेनिङलाई जुन एउटा चाहिँ वेटेज दिने काम गर्नुभएको छ, उहाँलाई विशेष आभार गर्दछु। मोहन विक्रम सर, अब उहाँ जुन पिएचडी चाइनामा गर्दै हुनुहुन्छ, यो स्पेयर टाइमलाई उहाँले जुन हामीले रिक्वेस्ट गरे अनुसार उहाँ यहाँसम्म आएर उहाँको बिजी सेड्युलहरू थियो भन्ने कुरा पनि थियो, उहाँले यहाँ आएर यो जुन ट्रेनिङ सफलताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुन्छ, यहाँलाई पनि म विशेष आभार व्यक्त गर्दै यहाँ सबैजनाबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।